बोल्नु पनि पैसा लाग्छ, पैसा लाग्छ भने तिरेर बोल्छु।
दिउँ दिउँ।
साथीहरू, बुढीहरूको दिमाग चाहिँ एकैछिनमा कसरी खराब गर्नुपर्छ म तपाईँहरूलाई देखाउँछु ल। अहिले चाहिँ मेरो बुढी चाहिँ भित्र बाँदर जस्तो बुन्द्रुङ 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 उफ्रिँदै त्यो एक्सर्साइज गर्दैछ नि त कि भुँडी घटाउनु लागि। अन्त उसको चाहिँ एकैछिनमा दिमाग म आगो बनाइदिन्छु रिसले, हेर्नु ल। म तपाईँलाई यो भिडियोमा बनिरहने कि म तपाईँलाई देखाउँछु बुढीहरूको रिस चाहिँ कस्तो हुँदो रहेछ भनेर ल।
ये क्या है?
साथीहरू, यहाँ हेर्नु नि, एक्सर्साइज गरेको अरे, भुँडी घटाएको अरे कि। आमामामा, तिन तिन थाल भात खाएर चाहिँ हो, तिन टाइम चाहिँ तिन थाल भात खाएर चाहिँ अन्त अहिले आएर रातिको 4 बजीतिर चाहिँ यहाँनिर एक्सर्साइज गर्दैछ। त्यो पनि एक्सर्साइज पनि हो नि, त्यहाँनिर भ्यागुता उफ्रिएको जस्तो गरेको।
के भयो, रिस लाग्यो?
थैत, त्यो के गरेको अन्त त्यो यहाँ घर भुइँचला कस्तो घर हल्लिँदैछ, 60 केजी उफ्रिँदाखेरि चाहिँ कस्तो हुन्छ घर?
जेसुकै गरौँ न अन्त। तिमी बाहिर जाऊ न अन्त, घर हल्लिँदैछ भने अन्त।
तेरिका। के को बाहिर जाऊ?
के खोज्नु आइबस्छ?
एक्सर्साइज गर्ने टाइम हो, बाहिर गर्नु पऱ्यो नि, घरभित्र एक्सर्साइज गर्ने अरे। आम्मामा,
जहाँसुकै गरौँ न, तिमीलाई चाहिँ के भयो?
तिन तिन थाल भात खान्छ तिन टाइम, त्यो पनि अझै के अरे साथीहरू, तिन तिन थाल भात खायो तिन टाइम होइन, दिउँसो चाहिँ रोटी खाने अरे। आम्माम, त्यो चाहिँ के अरे भन्दाखेरि चाहिँ रोटीले चाहिँ लाइट डाइट हुन्छ अरे कि, अन्त चाहिँ रोटी खाएको अरे। उहाँ हेर्नु नि अन्त भुँडीको त्यो उयो उफ्रेको थलथल भएको।
मेरै मर्जी नि हो, मेरै जिउ मेरै मर्जी, जतिसुकै खाउँ, जतिसुकै बेला एक्सर्साइज गरौँ, तिमीलाई चाहिँ के भयो खास चाहिँ?
त्यस्तो कहिले पनि हुँदैन। तिन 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 टाइम तिन तिन थाल भात खाएर चाहिँ अन्त यसरी उफ्रिँदाखेरि चाहिँ तिम्रो भुँडी घट्छ?
घटे पनि नघटे पनि के नि, मेरै त हो नि अन्त, तिम्रो के बिग्रेको छ?
यहाँ नगर, बाहिर गएर गर, भुइँचल जस्तो भुइँचला जस्तो हल्लियो।
जहाँसुकै गरौँ न, तिमीलाई के भयो?
यस्तो हुन्छ है साथीहरू, हेर्नु नि, राम्रोसँगले भन्दाखेरि पनि पै त्यो के एक्सर्साइज हो यो? थैत्तेरिका, यसरी भुँडी घटेछ भने त लु म ग्यारेन्टी दिन्छु लु, 2, 3, 4 वर्षमा पनि घट्दैन यो भुँडी चाहिँ। भुँडी घट्ने कुरा चाहिँ आउँदैन, बरु यो कोठा चाहिँ यो भाँचेर यो झर्छ होला मुनि जस्तो लाग्दो। गर न एक्सर्साइज, खोइ।
ऐसा मत करो मेरी जान।
खै के भयो, नगरेको एक्सर्साइज? हँ? के भयो? हौ हौ, यता हेर न हौ, बोल न, के भयो? हँ? बोल्नु पनि पैसा लाग्छ, पैसा लाग्छ भने तिरेर बोल्छु।
दिउँ दिउँ, अझै दिउँ। मान्छे रहेछ हौ।
हिर्काइसकेर पो दिउँ दिउँ अरे साला। ठेट। यस्तै छ है लु साथीहरू।